फाइनली केही दिन अगाडि आइपिओ निष्कासन गरेको भुजुङ हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाट गर्ने मिति सार्वजनिक भइसकेको छ भने एउटा नयाँ कम्पनीले भर्खरै मात्र करिब 16 करोड 25 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न नेपाल ढिटोपत्र बोर्डमा फेरि पनि अनुमति माग गरेको छ भने होटेल फर्स्ट एन्ड कम्पनी लिमिटेडले जेनरल पब्लिकमा निष्कासन गरेको आइपिओमा अहिलेसम्म आइपुग्दा मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले होटेल फर्स्ट एन्ड कम्पनीको आइपिओमा अहिलेसम्म कति आवेदन पर्यो, कहिलेसम्म भर्न मिल्छ, साथै आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त र भुजुङ हाइड्रो पावर कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाट कहिले हुँदैछ, यो कम्पनीमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले यी तीन आइपिओको अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनीको बारेमा जानकारी। अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्ने, अनुमति पाएका कम्पनीहरूले आइपिओ निष्कासन मिति सार्वजनिक गर्ने र मिति सार्वजनिक गरिसकेका कम्पनीहरूले आइपिओ निष्कासन गर्ने क्रम निरन्तर रूपमा चलिरहेको छ। यस्तै बेलामा होटेल सेक्टरको एउटा अर्को नयाँ कम्पनीले भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल ढिटोपत्र बोर्डमा निवेदन पेश गरेको यो कम्पनी रहेको छ Atithi resorts and spa company limited. यो कम्पनीले नेपाल ढिटोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै भर्खरै मात्र निवेदन पेश गरेको छ। कम्पनीले 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै यो कम्पनीको 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 16 करोड 25 लाख रुपियाँ बराबरको 16,25,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,62,500 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। यसर्थ कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 10%ले नै हुन आउने 1,62,500 किता सेयर निष्कासन गर्नेछ, जसमा 16,250 जना वैदेशिक तर्फका लगानीकर्ता साथीहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने यसरी पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाट गरेर केही प्रतिशत सेयर म्युचुअल फन्डलाई र केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याउनेछ र अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। अर्थात् कम्पनीले 12 लाखदेखि 13 लाख किता सेयर जेनरल पब्लिकमा निष्कासन गर्ने देखिन्छ, यानि 1,20,000देखि 1,30,000 भन्दा बढी लगानीकर्ताहरूले सर्वसाधारणतर्फ पनि यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम प्रभु क्यापिटल लिमिटेडले गरेको छ। कम्पनीले 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको होटेल सेक्टरको कम्पनी र कम्पनीको सेयर सङ्ख्या पनि एकदमै कम छ। यसर्थ अब यो कम्पनीले चाँडै नै आइपिओ निष्कासनको लागि अनुमति पाउने देखिन्छ। यस्तै अब कुरा गरौँ अहिलेको समयमा जेनरल पब्लिकमा आइपिओ निष्कासन गरिरहेको एउटा मात्र company hotel forest and company लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले अहिलेको समयमा पहिलो चरणको आइपिओ वैदेशिकतर्फ निष्कासन गरी बाँडफाट गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अहिलेको समयमा जेनरल पब्लिकमा अन्तिम चरणको आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले माघ 22 गतेदेखि माघ 26 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 33 करोड 20 लाख रुपियाँ बराबरको 33,20,000 किता सेयर जेनरल पब्लिकमा निष्कासन गरेको छ, जसमा अहिलेसम्म आज दोस्रो दिनसम्म आइपुग्दा नै 14,05,260 जना लगानीकर्ताहरूले कम्पनीको आइपिओ भरिसक्नु भएको छ। उक्त लगानीकर्ता साथीहरूले 1 अर्ब 60 करोड 14 लाख 41 हजार रुपियाँ बराबरको 1 करोड 60 लाख 14,410 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको करिब 33,20,000 किता सेयरभन्दा 4.82 गुणाले बढी हुन आउँछ। यसरी ठिकठाक सङ्ख्यामा आइपिओ निष्कासन गरेको भए पनि होटेल फरेस्ट एन्ड कम्पनी लिमिटेडको आइपिओमा अहिलेसम्म आइपुग्दा मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको छ। यसर्थ पनि अब यो कम्पनीको सेयर कम्तीमा 10 किताको दरले गोला प्रथा माध्यमबाटै बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका योग्य लगानीकर्ताहरूमध्ये 3,32,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ र अहिलेसम्म परेको आवेदन अनुसार झन्डै झन्डै 10.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ र अहिलेको समयमा नर्मली पनि 25 लाखभन्दा बढी लगानीकर्ता साथीहरूले जेनरल पब्लिकतर्फ आइपिओ भर्दै आउनुभएको छ एक्टिभ तरिकाले। यसर्थ यो कम्पनीमा लगानीकर्ता साथीहरूले सेयर पाउने सम्भावना अझै कम हुने देखिन्छ। कम्पनीले निष्कासन गर्ने आइपिओमा माघ 26 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको हुँदा तपाईँहरू जेनरल पब्लिक हुनुहुन्छ या तपाईँहरूले होटेल फरेस्टनको आइपिओ वैदेशिकतर्फ आउँदा भर्न पाउनु भएको थिएन भने जेनरल पब्लिकमा निष्कासन गरेको यो आइपिओ भर्नुहोला। कम्पनीको आइपिओ माघ 26 गतेभन्दा पछाडि भर्न सकिने छैन, यसर्थ समयमै भर्नुहोला। कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड पनि फागुन 8 गतेभित्रमा भइसक्ने हुँदा यसमा हामीले चाँडै नै आइपिओ रिजल्ट चेक गर्न पनि पाउनेछौँ। होटेल फरेस्टन कम्पनी लिमिटेडको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 16 रुपियाँ 86 पैसा लसमा रहेको छ, जुन कमजोर रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ, यो पनि एकदमै कमजोर नै रहेको छ। यसरी हेर्दा कम्पनीले 271 रुपियाँसम्मको ओपनिङ प्राइस पाउने देखिन्छ र कारोबारमा आयो भने हामीले 400 रुपियाँदेखि 600 रुपियाँसम्मको नाफा प्रति किताबमा कमाउने सम्भावना रहनेछ। यदि तपाईँहरूले यो कम्पनीको बारेमा फुल एनालाइसिस भिडियो हेरेर मात्र आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने हाम्रो च्यानललाई भिजिट गर्नुहोला र योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। अब भने कुरा गरौँ तपाईँहरू सबैजनाको पर्खाइको घडी भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ बाँडफाँड गर्न सार्वजनिक भएको मिति सम्बन्धी जानकारी। भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले माघ 12 गतेदेखि 15 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै जेनरल पब्लिकमा अन्तिम चरणको आइपिओ निष्कासन गरेको थियो। कम्पनीले यसअघि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेको छ भने कम्पनीले अन्तिम चरणमा करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 8 करोड 30 लाख रुपियाँ बराबरको 8,30,000 किता सेयर जेनरल पब्लिकमा निष्कासन गरेको, जुन कम्पनीको आइपिओमा यो वर्षकै सबैभन्दा धेरै सङ्ख्यामा अर्थात् 26,65,174 जना लगानीकर्ताहरूले आइपिओमा आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 7 करोड 84 लाख 82 हजार रुपियाँ बराबरको 3 करोड 7 लाख 84 हजार 820 किता सेयरलाई माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 8,30,000 किता सेयरभन्दा करिब 37.09 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा आवेदन दिनुभएका 26,65,000 जना लगानीकर्ताहरूमध्ये योग्य लगानीकर्ताहरूको बीचमा पनि भाग्यमानी 83,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ भने कम्पनीको आइपिओ भर्नुभएका 25.5 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। कम्पनीको आइपिओ बाँडफाँड माघ 27 गते मङ्गलबार यानि अब आउने मङ्गलबार आइपिओ बाँडफाँड हुँदैछ। आइपिओ बाँडफाँड गर्ने समय भने सार्वजनिक भएको छैन, तर सम्भवतः बिहान 9 बजेदेखि 11 बजेको बिचमा यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यो कम्पनीले निष्कासन गरेको आइपिओ भने अब फागुन महिनाको अन्तिम या चैत्र महिनाको पहिलो हप्तासम्म नेप्सेमा लिस्टिङ भई कारोबारमा आउनेछ। कारोबारमा आउँदा कम्पनीले प्रति सेयर नेटवर्थ 90 रुपियाँ 04 पैसादेखि यसैको 3 गुणाले हुन आउने 270 रुपियाँ 12 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस 270 रुपियाँसम्मको पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा सेयर हात पार्ने लगानीकर्ता साथीहरूले नर्मली पनि 400 रुपियाँदेखि 600 रुपियाँसम्म प्रति कितामा नाफा कमाउन सक्नुहुनेछ। यो भयो भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियो।